जलविद्युत उत्पादनमा आक्रामक रूपमा अघि बढेको नेपालले आगामी केही वर्षभित्रै स्वदेशी माग पूरा गरी बढी भएको विद्युत बिक्री गर्नुपर्नेछ। तर विद्युत बिक्रीका लागि पूर्वाधारको निर्माण भने हुन सकेको छैन। मुलुकभित्र बढी भएको विद्युत छिमेकी राष्ट्रहरूमा बिक्री गर्ने नेपालको योजना भए पनि पूर्वाधार अभावमा नेपालको त्यो योजना सार्थक नहुने देखिन्छ। नेपालले आयोजना गर्न लागेको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकमा नेपाल सरकारले जोडतोडका साथ कनेक्टिभिटीका मुद्दाहरू उठाउन आवश्यक छ। सदस्य राष्ट्रहरूबीच सडक पूर्वाधार, विद्युत र प्रसारण लाइनको विषय निकै पेचिलो बन्दै गएको छ। बिम्स्टेक सम्मेलनमा सदस्य राष्ट्रहरूबीच विद्युतको आदान प्रदान, व्यापार र ग्रिड कनेक्सन निर्माणको विषयलाई उठान गरिने ऊर्जा मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यसअघि म्यानमारमा भएको सचिव स्तरीय बैठकमा सदस्य राष्ट्रहरूबीच ग्रिड कनेक्सनको समझदारी पत्रमा सहमति भइसकेको छ। उक्त समझदारी पत्रमा सदस्य राष्ट्रका ऊर्जा मन्त्रीहरूले हस्ताक्षर गर्ने भनिए पनि ऊर्जा मन्त्रीहरूको बैठक पनि अहिलेसम्म पनि बस्न सकेको छैन।
हामीले सार्कको मेम्बर स्टेट्सहरूको बिचमा पनि SAARC electricity framework agreement sign गरेका छौँ। हामीले भारतसँग पावर ट्रेड एग्रिमेन्ट गरेका छौँ। हामी बङ्गलादेशसँग पनि एक किसिमको एनर्जी कोअपरेसन एग्रिमेन्ट गऱ्यौँ। हामीले चाइनासँग पनि गऱ्यौँ र अर्को रिजनल एग्रिमेन्ट यो बिम्स्टेक इन्टरकनेक्सन एमओयु पनि हामी गर्दैछौँ। भन्दाखेरि पावर ट्रेडिङको विषयलाई हामीले एउटा बाइल्याटरल उसको रूपमा मात्रै कन्फाइन नगरेर रिजनल लेभलमा, सब रिजनल लेभलमा होइन, त्यसरी हामीले एक्सपान्ड गर्दैछौँ।
नेपाल जलविद्युतको क्षेत्रमा बामे सरेकोले सम्मेलनले नेपाल जस्तो विकासोन्मुख देशका लागि विकासमा अघि बढ्न साथ मिल्ने ऊर्जा क्षेत्रका विज्ञहरू बताउँछन्। सम्मेलनमा सदस्य राष्ट्रहरूबीच सडक, प्रसारण लाइन र विद्युतको आदान प्रदानमा ध्यान दिनुपर्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका निवर्तमान अध्यक्ष खड्गबहादुर विष्टको भनाइ छ।
बिम्स्टेक चाहिँ एकदम रियल हुनसक्छ हाम्रो लागि, भनौँ न अगाडि बढ्ने पोइन्ट हुनसक्छ, स्टार्टिङ पोइन्ट हुनसक्छ। यसमा चाहिँ हामीले प्रसारण लाइन बङ्गलादेश, नेपाल, भुटान, यो 3-4 देशको बिचमा सबभन्दा नजिक हुन सक्ने, बर्मा पनि छ बिमस्टेकमा। अब बर्मासँग के हुन्छ अलि टाढा छ, तर त्यो पनि पोसिबिलिटी छ। हामीले यो चाहिँ बिमस्टेकलाई अहिले एउटा सानो एनर्जीको विद्युतको पुल बनाऊ, होइन, इलेक्ट्रिसिटी पुल भन्छ, त्यो पुल बनाऊ भनेर लाग्यो भने चाहिँ यो बिमस्टेकको एकदम सान्दर्भिकता बढ्छ।
जलस्रोत विकासमा समेत उचित छलफल होस् भन्ने निजी क्षेत्रको अपेक्षा छ। नेपालमा रहेको अपार जलस्रोतको विकास र बजारको खोजी पनि महत्त्वपूर्ण पक्ष हो। नेपालले भारतको बाटो हुँदै बङ्गलादेश, पाकिस्तान लगायतका देशमा निर्बाध रूपमा विद्युत लैजान विद्युत पारवहनको बाटो खुला गरिनु आवश्यक छ। नेपाल र भुटान जस्तो भूपरिवेष्टित देशको लागि जलविद्युत नै प्रमुख स्रोत हो। न्युज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।